रवि लामिछानेजीले चाहिँ के भन्नुभएको छ भने पहिला म बोल्न पाउनुपर्छ, मेरो कुरा राख्न पाउनुपर्छ, त्यो राख्न नपाउन्जेलसम्म म भन्नाले उहाँ चाहिँ समिति बनाउनेबाट मा चाहिँ मान्नुहुन्न भन्ने अभिव्यक्ति दिएर जानुभएको छ। कङ्ग्रेस किन डरायो भन्नुभएको छ?
होइन, उहाँले के भन्नुभयो? उहाँ अब डराउनु पर्ने कसले हो? तपाईँले हेरिहाल्नुभयो हुन्छ है। अब यत्रो ठुलो चाहिँ त सहकारीको रकम हिनामिना अपचलन दुरुपयोगमा उहाँ जिम्मेवार हुनुहुन्छ। अनि काङ्ग्रेस डराउनु पर्ने? काङ्ग्रेस डराउनु पर्ने कुरै कारण छैन। बरु हामीले त सदाशयतापूर्वक उहाँलाई बोल्न दिन खोजेको हो, उहाँहरू आफै बोल्ने कुराबाट भाग्नु भएको हो। अब उहाँहरूले के भन्नुभयो त्यो कुरातिर म जान्न, प्रधानमन्त्रीले के भन्नुभयो त्यो कुरा हाम्रो सरोकारको विषय हो।